हाम्रा समेत आँखामा पट्टी बाँधिदिने तरिकाले उहाँ त ठुलो मानवाधिकारको हनन भयो रबि लामिछानेको भनेर चिच्याइरहनु भएको थियो र उहाँप्रति मलाई दया लाग्यो। हामीलाई भनिँदै आएको राजनीतिक भाष्यबाट सिकाउँदै आएको 2007 सालदेखि प्रजातन्त्र र लोकतन्त्रका लागि नेपाली जनताले आन्दोलन गरे, नेपाली जनताले सङ्घर्ष गरे र त्यो सङ्घर्ष र आन्दोलन अनि जनताको बलिदानीबाट हामीले लोकतन्त्र प्राप्त गरेका छौँ, प्रजातन्त्र प्राप्त गरेका छौँ, मानवाधिकार प्राप्त गरेका छौँ। हामीले देशको स्वाधीनता रक्षा गर्ने राजनैतिक व्यवस्था प्राप्त गरेका छौँ भनेर राजनीतिक दलहरूले हामीलाई जो सिकाए, यो केही समयदेखि यता आएर मलाई एउटा कुराको अनुभूति र ज्ञान के भयो भनेदेखि हालसम्म नेपाली जनताले आफ्नो देश नेपाल र आफू जनता आफ्नो लागि कहिले पनि आन्दोलन गरेको रहेनछ। कहिल्यै पनि, चाहे त्यो 7 सालको आन्दोलन होस्, चाहे त्यो 46 सालको आन्दोलन होस्, भनिएको आन्दोलन होस् वा 62-63 सालमा भनिएको आन्दोलन र त्यसबाट प्राप्त भनिएका कथित उपलब्धिको सम्बन्धमा जे कुरा पढाइयो, जे कुरा सिकाइयो र नेपाली जनताहरूमा जुन प्रकारको भाष्य सृजना गरियो राजनीतिक दलहरूबाट, राजनीतिक कर्मीहरूबाट, म एउटा निष्कर्षमा पुगेँ र आज यो पत्रकार सम्मेलनमा मैले व्यक्त गरेँ, हालसम्म नेपाली नागरिकहरूले, नेपाली जनताले आफ्नो र आफ्नो देशको लागि कहिले पनि आन्दोलन गरेको रहेनछ। त्यो आन्दोलन कस्तो रहेछ भन्दाखेरि कहिले विश्वेश्वर प्रसाद कोइरालाको लागि आन्दोलन गरेको रहेछ, कहिले पुष्पलाल श्रेष्ठको लागि आन्दोलन गरेको रहेछ, कहिले खड्गप्रसाद ओलीको लागि आन्दोलन गरिदिएको रहेछ, कहिले प्रचण्डको लागि आन्दोलन गरिदिएको रहेछ वा शेरबहादुर देउवाको लागि आन्दोलन गरिदिएको रहेछ, माधव नेपालको लागि आन्दोलन गरिदिएको रहेछ। अब अहिले गगन थापाहरूका लागि आन्दोलन गर्दैछ नेपाली जनता। अहिलेसम्म चेत आएको छैन, आफ्नो देश र आफ्नो लागि अहिलेसम्म नेपाली जनताले आन्दोलन गरेको छैन। यहाँ डाटामा अगाडि नै यो सहकारी पीडित महासंघको तर्फबाट यत्रो सङ्घर्ष गरिरहनुभएका अध्यक्षज्यूले, कुशलव केसीज्यूले भनिसक्नुभयो, नेपालमा 74 लाख सहकारी पीडित छन्। त्यो सङ्ख्या 74,000 सहकारी पीडित छन्, लाखै हो नि। त्यो 74 लाखको 10% पनि सहकारी पीडित, म पीडित भएँ भनेर कुशलवजीहरूले आयोजना गरेको सहकारी पीडितको आन्दोलनमा कोही पनि आउनु भएन। अगाडि मैले प्रस्तुत गरेको दृष्टान्त, नेपाली जनताले आफ्नो लागि आन्दोलन गरेको भए, आफ्नो देशको लागि आन्दोलन गरेको भए 74 लाखमा 10% मात्रै सडकमा आउने हो भनेदेखि सहकारी ठगहरूको हालत के हुन्थ्यो होला? त्यो अर्थमा, त्यो सन्दर्भमा मैले निकालेको निष्कर्ष के हो भने अहिलेसम्म नेपाली नागरिकले आफ्नो देश र आफ्नो लागि आन्दोलन गरेको रहेनछ, कसै न कसै कुनै अमुक व्यक्तिको लागि आन्दोलन गरेको रहेछ। जसको लागि आन्दोलन गरिदिए नेपाली नागरिकहरूले, ती जसको लागि आन्दोलन गरेको थियो ती व्यक्तिहरू मालामाल भए, ती व्यक्तिहरूलाई फलिफाप भयो, ती व्यक्तिहरूले लाभ प्राप्त गरे, ती व्यक्तिहरूले पद प्राप्त गरे, सत्ता प्राप्त गरे, देश बेचे। जनतालाई यसरी सहकारी पीडितहरूको संख्या बनाएर जनता ठग्ने काम पनि तिनीहरूबाट नै भयो। अब यो जनताले सङ्घर्ष गरेर आन्दोलन गरेर सत्तामा पुर्याइदिइसके पछाडि सधैँभरि जनता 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 भनेर नथाक्ने राजनीतिक दलहरू, प्रजातन्त्र प्रजातन्त्र भनेर नथाक्ने राजनीतिक दलहरू, मानवाधिकार र जनकल्याणका कुरा गरेर कहिल्यै नथाक्ने राजनीतिक दलहरूले यो हदसम्म आफ्नो माताहतमा रहेको प्रहरी सङ्गठनलाई परिचालन गरेर मानवाधिकारको उल्लङ्घन हुने गरी, मान्छेको जीव ज्यान जाने गरी कुटपिट गराउँदा समेत ती राजनीतिक दलहरूले जनता काहीँ पनि देखेनन्। उनीहरूलाई भोटको बेलामा, चुनावको बेलामा, आफूलाई भोट चाहिएको बेलामा मात्र जनता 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 भनेर कराउने रहेछन्। त्यो अर्थमा पनि मैले के भनेको भन्दा नेपाली नागरिकहरूले कहिले आफ्ना लागि लड्ने हो? सधैँभरि चिरकाल पर्यन्त अझसम्म पनि चेत नखुलेको नेपाली नागरिकहरूको आफ्नो पैसा ठगिएको छ, ठग्ने समूह सरकारले तयार गरिदिएको रहेछ, त्यो पनि म पुष्टि गरिदिन्छु। ठग्ने समूह राजनीतिक दलहरूले तयार गरिदिएको रहेछ र राजनीतिक दलहरूको संरक्षणमा ती सहकारी ठगहरूले गरिब नेपाली नागरिकहरूको रकम ठगिरहेको छ। त्यस्तो सम्बन्धमा त्यो कुराको जानकारी भएर पनि नेपाली नागरिकहरू सडकमा आउन नसक्ने र आफ्ना लागि लड्न नसक्ने, सधैँभरि प्रचण्डको लागि मात्र लडाइँ लडिदिनु पर्ने, खड्गप्रसाद ओलीको लागि मात्र लडाइँ लडिदिनु पर्ने, शेरबहादुर आर्जु र गगन थापाहरूको लागि मात्र लडाइँ लडिदिने हो भनेदेखि हामी केही थान मान्छेहरूले तपाईहरूलाई जगाउनको लागि वर्षौंदेखि चिच्चाइरहेको यो पनि व्यर्थ हुने भइसक्यो, यो पनि अर्थहीन हुने भइसक्यो। तथापि हामी चिच्याउन, कराउन र तपाईहरूलाई जगाउने काममा, जगाउनको लागि, घचघचाउनको लागि प्रयासरत सधैँभरि रहिरहन्छ। किनभने हामीले कसैको दाना पानी, कसैको नुन खाएको छैन र त्यो खाए बापत हामीले त्यो वादा गर्नु पनि छैन। हामीले बोलेका, हामीले तथ्यको आधारमा भनेका कुराहरू यो नेपाली नागरिक र नेपाल देशको कल्याणको लागि, हितको लागि मात्र बोलिएको छ। अब नेपाली नागरिकहरूले आफ्नो हितको लागि बोलिएका कुरा पनि बुझ्नुहुन्न, बुझ्दैनन् र सधैँभरि अर्काको लागि मात्र लडाइँ लडिदिने र आफू सधैँभरि पीडित भइरहने, यी यसरी पीडित भइरहने हो भनेदेखि त्यो हाम्रो नेपालीमा भनिएको उखान राम राम मात्रै भन्ने हो, तर हामी भनिरहने हो, हामी गएर कहाँ थाप्न सक्ने स्थितिमा छैनौँ। त्यस कारणले म आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूको आफ्नो आफ्नो लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई अब आफ्नो लागि लडाइँ लडिदिनको लागि पनि म हार्दिक अपिल र निवेदन गर्न चाहन्छु। यो हिजो मात्र म यसै गरी कुनै सञ्चार माध्यमबाट प्रसारित एउटा समाचार पढ्दै थिएँ। त्यहाँ सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश, न्यायाधीश मात्र होइनन्, सुशीला कार्कीज्यू चिच्चाइरहनु भएको थियो र रवि लामिछानेको मानवाधिकारको पक्षमा उहाँ घाँटीका नसा फुलाएर कराइरहनु भएको थियो। हामीले देखेका छौँ सुशीला, हामी पनि त्यहीँका कर्मी हौँ, कानुन कर्मी हौँ। सुशीला कार्कीले आफू न्यायाधीश हुँदा र आफू प्रधान न्यायाधीश हुँदा मानवाधिकारको रक्षाको लागि के काम गर्नुभएको छ, उहाँका कुकृत्यको बारेमा, उहाँका कुकर्म होइन कुकर्मको बारेमा हामी पनि भलिभाँति जानकारी राख्दछौँ। त्यसैले यो देश कसरी चलेको रहेछ म त तीन छक्क परेँ। त्यहाँ पदमा आसीन हुँदाखेरि उहाँले गरेका कुकृत्यको बारेमा नेपाली नागरिकहरू त्यति अनभिज्ञ छैनन् नि, हामी कानुन व्यवसायहरू त्यति अनभिज्ञ छैनौँ नि, हामी त डे टु डे त्यही प्र्याक्टिस गर्ने लयर्सहरू हौँ नि। हाम्रा समेत आँखामा पट्टी बाँधिदिने तरिकाले उहाँ त ठुलो मानवाधिकारको हनन भयो रवि लामिछानेको भनेर चिच्चाइरहनु भएको थियो र उहाँप्रति मलाई दया लाग्यो, साँच्चीकै दया जागेर आयो मलाई उहाँप्रति। सहकारी पीडितहरू जसले साग बेचेर 2-4 पैसा रकम वर्षौं लगाएर जम्मा गरेको पैसा खाइदिएको छ, त्यो पैसा खाएको कारणले गर्दा उपचार नपाएर सहकारी पीडितका परिवारका सदस्यहरू उपचारको अभावमा मृत्यु वरण गर्न बाध्य भएका छन्। त्यस्ता भुइँ मान्छेहरूको उहाँले मानवाधिकार उल्लङ्घन भएको कहिले पनि देख्नु भएनछ। प्रहरी परिचालन गरेर नेपालको सरकार बनाउँदोले सहकारी पीडितको पक्षमा लडाइँ लडिरहेको योद्धालाई मरणासन्न हुने गरी कुटपिट गरेको छ, घाइते बनाएको छ। यत्रा सञ्चार माध्यमहरूले प्रसारण गरेको रहेछ, प्रसारण गरिरहेको छ। सुशीला कार्की पूर्व प्रधान न्यायाधीशको त्यहाँ आँखा पुगेनछ र उहाँलाई कानुनको पनि कसरी उहाँले कतिवटा मुद्दा फैसला गरिदिनु भयो, कानुनको पनि जानकारी रहन्छ उहाँलाई। जुन जुन स्थानमा फौजदारी न्याय प्रणाली अन्तर्गत जुन जुन स्थानमा वारदात घटेको छ तत्तत् स्थानमा घटनासँग सम्बन्धित व्यक्तिलाई अनुसन्धानको लागि त्यहाँ त्यहाँ लगिन्छ भन्ने कुरा पनि उहाँलाई थाहा रहन्छ। त्यही स्थानबाट घटनाको अनुसन्धान हुन्छ भन्ने पनि थाहा रहन्छ। यो जिल्ला जिल्ला डुलाएर प्रत्येक जिल्लाका अदालतमा किन लगेको, अनि प्रत्येक ठाउँमा ठगिसकेपछि त्यो ठाउँमा ठग्नु भएको छ कि छैन, उहाँ अदालतबाट भोलि सफाइ पाउने, निर्दोषिताको प्रमाणपत्र पाउने भोलि होला, तर अहिले प्रक्रिया अन्तर्गत एउटा लिगल ट्रायलमा रहेको, जुडिसियल ट्रायलमा रहेको व्यक्तिलाई जुन जुन ठाउँमा वारदात भएको छ त्यो ठाउँमा लाने भनेको त नेपालको प्रचलित कानुनको प्रक्रिया हो नि त। त्यसलाई समेत तोडमोड गरेर अपव्याख्या गरेर ठुलो मानवाधिकारको उल्लङ्घन भयो रवि लामिछानेप्रति भनेर उहाँले त्यो उद्घोष गरिरहँदा भयो होला उहाँको पनि, तर त्योभन्दा बढी मानवाधिकारको हनन, मानवाधिकारको उल्लङ्घन, मानवाधिकारको अपव्याख्या त सहकारी पीडितहरूको हकमा भएको छ नि, कुशल केसीको हकमा भएको छ नि। धेरै मान्छेहरू त, नागरिकहरू, भुइँ मान्छेहरू त आफूले जम्मा गरेको रकम फिर्ता नपाएको कारणबाट, उपचार नपाएको कारणबाट मर्न बाध्य भएका छन्, तिनीहरूको मानवाधिकार हनन भएको छ नि।
त्यस कारणले गर्दा म पुनः फेरि पनि तपाईहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत 74 लाख सहकारी पीडितहरू जो जहाँ जुन स्थानमा हुनुहुन्छ तपाईहरूलाई विभिन्न राजनीतिक दलहरूले विभिन्न प्रकारको प्रलोभन देखाएर यो तपाईँको आफ्नो पक्षमा आफ्नो हितको लागि आफ्नो कल्याणको लागि लडाइँ लड्नबाट तपाईहरूलाई रोकिरहेको पनि हामीले आभास भइरहेको छ। 7 सालदेखिको इतिहास हेर्नुहोस्, नेपाली नागरिकहरूले कसको पक्षमा लडाइँ लडेका रहेछन्। फेरि पनि म निवेदन गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु कि अबदेखि नेपाली नागरिकहरूले आफ्नो पक्षमा लडाइँ लड्न सिकुन्, आफ्ना पक्षमा लडाइँ लडुन् र नेपाली नागरिकहरूको कल्याण हुनु भनेको नेपाल देशको कल्याण हुनु हो। कुनै एउटा अमुक व्यक्तिको, प्रचण्डको, खड्गप्रसाद ओलीको, गगन थापाको, आर्जुको, शेरबहादुरको कल्याण भएको कारणले नेपाल देशको कल्याण हुँदो रहेनछ भन्ने कुरा पनि बुझिदिनु पर्यो। दुध बेच्ने किसानहरू, दुग्ध उत्पादक किसानहरूको दुध बिक्री गरियो, साहुले दुध किन्यो, त्यो दुधको पैसा 30औं वर्षदेखि फिर्ता दिएको छैन। त्यो साहु को रहेछ भनेर मैले यसो विचार गरेको धेरै जसो साहुहरू त को रहेछन् भन्दा कि त काङ्ग्रेस रहेछ, कि त माओवादी रहेछ, कि त एमाले रहेछ। त्यस कारणले मैले अगाडि के भनेको भन्दाखेरि सहकारी ठग्ने काम जसले गरेको छ त्यसको नालीबेली तपाईँ पछ्याउँदै जानुहोस्, त्यो कि काङ्ग्रेससँग जोडिएको छ, कि एमालेसँग जोडिएको छ, कि माओवादीसँग जोडिएको छ वा कुनै न कुनै प्रकारको राजनीतिक संरक्षण प्राप्त गरेको छ। उखु किसानहरूले 35 वर्षदेखि भुक्तानी पाएका छैनन्। उद्योगपतिहरूले तिनीहरूको उखु कि खरिद गर्यो। उखु किसानहरूले यहाँ माइतीघर मण्डलामा आएर ठुलो सङ्घर्ष गरे। सङ्घर्षकै क्रममा एकजना उखु किसानको मृत्यु भयो, त्यहाँ मानवाधिकार उल्लङ्घन भएन। तर अहिले मैले अगाडि भने जो शासन सत्तामा बसेर लुटपाट गरिरहेको छ उसलाई मच्छरले टोक्यो भने त्यहाँ मानवाधिकारको उल्लङ्घन भयो, मानवाधिकार हनन भयो। अब लड्नुहोस्, जाग्नुहोस्, उखु किसान पनि आउनुहोस्, यसमा जोडिनुहोस्। दुग्ध उत्पादन गरेका, दुध उत्पादन गर्ने किसानहरू जसले 35 वर्षदेखि 33 वर्षदेखि भुक्तानी पाउनु भएको छैन, तपाईँहरू पनि पीडित हो। जसरी सहकारीमा बचत गर्ने बचतकर्ताहरू आज बचत फिर्ता नपाएको कारणले पीडित हुनुभएको छ, एट the same time तपाईँहरू पनि त्यस्तै पीडित हो। त्यो पीडित बनाउने काम यिनी राजनीतिक दल र सरकारमा सत्तामा रहेका मान्छेहरूले गरिरहेका छन् र यसलाई मैले भन्नुपर्ने अवस्था आइसकेको छ। यो सङ्गठित अपराध हो। मैले समाप्त गर्छु। अब यो सङ्गठित अपराध के हो भन्दाखेरि, किन हो भन्दाखेरि सङ्गठनै छ त, नेपाली काङ्ग्रेस सङ्गठन हो। नेपाली काङ्ग्रेस पार्टीबाट ठग्ने र ठगाउने काम गरिएको छ। एमाले सङ्गठन हो, सङ्गठनबाट ठग्ने र ठगाउने काम गरिएको छ र संरक्षण गरिएको छ ठगहरूलाई। माओवादी सङ्गठन हो, त्यो सङ्गठित अपराध त्यो अर्थमा हो कि यिनीहरू सङ्गठन खोल्ने, सङ्गठनमा बल हुन्छ, त्यो बलको आधारमा नेपाली नागरिकहरूलाई विविध प्रकारबाट ठग्ने क्रममा अहिले आएर हामीले उठाएको आन्दोलन यो सहकारी पीडितसँग सम्बन्धित आन्दोलन हो। 74 लाख सहकारी पीडित, त्यसमा मैले थपिदिएँ उखु किसानहरू पनि पीडित छन्, दुग्ध उत्पादन गर्ने, दुध उत्पादन गर्ने किसानहरू पनि पीडित छन्। सबै जोडिनुहोस् र यो कुनै एउटा अमुक व्यक्तिको पक्षमा लडाइँ लडिदिएर उसलाई मालामाल गराउने, उसलाई फलिफाप गराउने, लाभ गराउने काम हामी बन्द गरौँ। नेपाली नागरिकले आफ्नो लागि र आफ्नो देशको लागि लडाइँ लड्ने एउटा नयाँ प्रथा र नयाँ आन्दोलनको नयाँ सिराबाट उद्घोष गरेर अगाडि बढौँ।